सार्वजनिक सेवा प्रसारण
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा सरकारको विकास खर्च प्रतिशत कमजोर, पुँजीगत बजेट खर्च 8% मात्रै। निर्माणको जिम्मा लिएर आयोजना अलपत्र पार्ने प्रवृत्तिका विरुद्ध सरकारका संयन्त्रहरू सक्रिय। सिंचाईतर्फका अलपत्र 22वटा रुग्ण ठेक्का तोडिए। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 7 दललाई निर्वाचन आयोगको स्पष्टीकरण, 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन। बुटोल नारायणगढ खण्ड निर्माणको काम करिब 77% सम्पन्न, दाउन्ने बाहेक अन्य स्थानमा राजमार्ग सहज बन्दै। र चिसो बढेसँगै कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा सेवाग्राहीको संख्या बढ्यो, बालबालिका र ज्येष्ठ नागरिक बिरामीको संख्या धेरै। समाचार अब विस्तारमा। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा सरकारको विकास खर्च कमजोर देखिएको छ। गएको मङ्सिर मसान्तसम्ममा सरकारले 8% मात्रै पुँजीगत बजेट खर्च गर्न सकेको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्म 33 अर्ब 87 करोड 43 लाख रुपैयाँ बराबर मात्रै पुँजीगत खर्च भएको छ। यस वर्षका लागि पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ बराबर विनियोजन भएको थियो। चालुगततर्फ 11 खर्ब 80 अर्ब 98 करोडको वार्षिक विनियोजन रहेकोमा अहिलेसम्म 3 खर्ब 98 अर्ब र 4 करोड 72 लाख रुपैयाँ खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजन भएकोमा 1 खर्ब 32 अर्ब 53 करोड 97 लाख रुपैयाँ खर्च भएको छ। यस वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड बराबर बजेट विनियोजन भएकोमा अहिलेसम्म 5 खर्ब 64 अर्ब 46 करोड 12 लाख रुपैयाँ खर्च भएको हो। बजेट खर्च मात्र नभई राजस्व सङ्कलन पनि कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने लक्ष्य राखेको सरकारले 5 महिनामा 4 खर्ब 14 अर्ब 90 करोड रुपैयाँ बराबर मात्रै उठाउन सकेको छ। मङ्सिर मसान्तसम्म 5 खर्ब 20 अर्ब 44 करोड राजस्व उठाइसक्ने सरकारको लक्ष्य थियो, तर लक्ष्यको तुलनामा प्राप्ति 78.74% खुम्चिएको छ। ठेक्का सम्झौता गर्ने तर काम नगरेर वर्षौंदेखि अलपत्र सिंचाईतर्फका 22वटा रुग्ण ठेक्काहरू तोडिएको छ। ठेक्का तोडिएका आयोजनाहरूको कुल सम्झौता रकम 14 अर्ब 23 करोड रुपैयाँ रहेको छ। बबई सिंचाई आयोजनाका 6 सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धाम धनुषा अन्तर्गतका 15 र सुनकोशी मरिनको एक गरी 22वटा रुग्ण ठेक्का तोडिएको हो। भेरी बबईको 1 करोड 76 लाख रुपैयाँ बराबरको ठेक्का तोडिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। त्यसपछि सम्बन्धित कार्यालयहरूले वर्षौंदेखि समस्याग्रस्त ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका थिए। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत चालु ठेक्का 215 रहेका छन्। त्यसमध्ये 33 ठेक्का समस्याग्रस्त छन्। समस्याग्रस्त मध्ये अहिलेसम्म 22वटा तोडिएको विभागका महानिर्देशक मित्र बरालले जानकारी दिनुभयो।
निर्वाचन आयोगले लगातार 3 वर्ष र सोभन्दा बढी समयसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने 7वटा दललाई स्पष्टीकरण मागेको छ। 2वटा दलले लगातार 4 वर्षसम्म र 5वटा दलले 3 वर्षको लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका अनुसार लेखा परीक्षण प्रतिवेदन नबुझाउँदा वर्षैपछि जरिवाना तोकेको र सो जरिवाना रकम समेत दाखिला नगरेको हुँदा खारेज प्रक्रिया अगाडि बढाएको हो। आयोगले 3 दिनभित्र स्पष्ट कारणसहित जवाफ पेश गर्न निर्देशन दिएको छ। 4 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने आम आदमी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक रहेका छन्। त्यसैगरी माओवादी जनमुक्ति पार्टी नेपाल, नेपाल राष्ट्रवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी गौरवशाली, शिवसेना नेपाल र नेपाल समाजवादी पार्टीलाई आयोगले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराका अनुसार विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरिए पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको हो। सुदूरपश्चिम प्रदेश सभाको बैठक कहिले बस्ने भन्ने विषय अझै अनिश्चित बनेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएर क्षति पुगेको प्रदेश सभा भवनको मर्मत कार्य पूरा नभएकाले बैठक सञ्चालनको टुङ्गो लाग्न नसकेको हो।
गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले सुदूरपश्चिम प्रदेश सभा भवनमा आगजनी गरेका थिए। आगजनीका कारण सभा हलसहित भौतिक संरचना, फर्निचर र उपकरणमा ठूलो क्षति पुगेपछि प्रदेशसभाको छैटौं अधिवेशन बीचमै रोकिएको थियो। हाल प्रदेशसभा भवनको मर्मत कार्य जारी रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सरकारले भवन मर्मतका लागि 20 लाख रुपैयाँ बजेट निकासा गरेको र सोही बजेटबाट सभा हलको मर्मत कार्य भइरहेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार मर्मत कार्य सुरु भइसकेको छ र अर्को हप्ताभित्र सबै काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
आउँदो आइतबार सोमबारभित्रमा, आज अब बुधबार भयो के अरे, आइतबार सोमबारको भित्रमा चाहिँ हामीले करिब करिब भित्रको भौतिक तयारीहरू जम्मै सक्ने तयारी छ हाम्रो चाहिँ। त्यही हिसाबले हामीले निर्माण व्यवसायीलाई पनि भनेका छौँ, रात दिनै गराएर पनि गर्नुहोस् भनेका छौँ। मेसिनरी इक्विपमेन्टहरूलाई पनि हामीले आइतबारभित्र यहाँ पुग्ने गरिकन ल्याउनुहोस् भनेका छौँ। उनीहरूले खरिद गरिसकेका छन्, यहाँ ल्याउन मात्रै बाँकी हो।
सूचना अधिकारी जैसीले मर्मत कार्य सकिएपछि सभा सञ्चालनका लागि आवश्यक फर्निचर र प्रविधि उपकरण जडानमा थप समय लाग्ने बताउनुभयो। हालसम्म भवन मर्मतका लागि मात्र बजेट विनियोजन गरिएको र फर्निचर तथा उपकरण जडानका लागि प्रदेश सरकारले छुट्टै बजेट दिएको छैन। फर्निचर तथा आवश्यक उपकरण जडानका लागि बजेट अभाव भएपछि प्रदेशसभा सचिवालयले दात्री संस्थासँग सहयोगको अपेक्षा गरेको जनाएको छ। सचिवालयका अनुसार युएनडिपी, युएनएफपिए लगायतका दात्री संस्थाले प्रदेशसभामा आवश्यक फर्निचर र उपकरण जडानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिले प्रदेशसभा हलको मर्मत कार्यको भर्खर हिजो मात्रै हामीले काम सुरु गरेका छौँ सम्झौता गराएर। यो बिचमा चाहिँ दुई चारवटा दात्री निकायहरूसँग हामीले त्यो भित्रका लागि आवश्यक पर्ने मेसिनरी इक्विपमेन्टका कुराहरूमा सहयोग मागेका थियौँ। त्यो अन्तर्गत चाहिँ युएनडिपी र युएनएफपी दुईटा दात्री संस्थाहरूले चाहिँ मेसिनरी इक्विपमेन्टका कुराहरूमा सपोर्ट गर्ने कुरा गर्नुभएको छ। उहाँहरूले खरिदको प्रोसेस गरिकन सामानहरू आइसकेको अवस्था छ, त्यो पनि अब यहाँ इन्स्टल गर्न बाँकी हो।
प्रदेश सरकारले तिहार लगत्तै प्रदेशसभा सञ्चालन गर्ने बताउँदै आएको भए पनि हालसम्म सभा सञ्चालनको मिति निश्चित गर्न सकेको छैन। प्रदेश सरकारबाट औपचारिक प्रस्ताव आएमा पुस 15 भित्रै प्रदेशसभा सञ्चालन गर्न सक्ने प्रदेशसभा सचिवालयले जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
हरेक 4 वर्षमा गरिने बाघको गणना आजदेखि सुरु भएको छ। चितवनको सौराहामा औपचारिक कार्यक्रम गरी बाघ गणना सुरु गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व र वन तथा भू संरक्षण विभागको समन्वयमा गरिने बाघ गणनामा राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष नेपाल र जियोलोजिकल सोसाइटी अफ लन्डन नेपालको सहयोग रहेको छ। त्यस्तै गणनामा नेपाली सेना, मध्यवर्ती तथा सामुदायिक वन उपभोक्ता समिति लगायतका सहयोगीका रूपमा परिचालित हुने गरेका छन्। 250 जना प्राविधिक कर्मचारी देशभर खटिएर 2.5 देखि 3 महिनाभित्र गणना सम्पन्न गर्ने योजना रहेको निकुञ्ज विभागले जनाएको छ। गणनामा 1100 अत्याधुनिक क्यामेराको प्रयोग गरिने विभागका महानिर्देशक बुद्धिसागर पौडेलले बताउनुभयो। पाँचौं राष्ट्रिय बाघ गणनाको नतिजा आउँदो चैत्रमा सार्वजनिक हुने बताएको छ। चितवन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाटा लालझाडी कम्प्लेक्स भनेर 3 खण्डमा बाघको गणना गरिँदैछ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ खण्ड निर्माणको काम करिब 77% सम्पन्न भएको छ। पछिल्लो पटक म्याद थपिएपछि धमाधम काम भइरहेको बुटोल नारायणगढ खण्ड परियोजनाको दावी छ। 113 किलोमिटर खण्डमध्ये दाउन्ने बाहेक अन्य स्थानमा विगतका तुलनामा राजमार्ग सहज बन्दै गएको छ। 2075 सालदेखि विस्तारको काम सुरु गरिएको यो सडकलाई दुई खण्डमा बाँडेर काम भइरहेको छ। पूर्वी खण्ड करिब 65 किलोमिटर र पश्चिमी खण्ड 48 किलोमिटर लामो छ। पूर्वी खण्डको भौतिक प्रगति 66% छ भने पश्चिमी खण्डको 77% रहेको छ। सडक विस्तारको ठेक्का पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन लिमिटेडको म्याद श्रावणसम्मका लागि थप गरिएको थियो। आयोजनाका अनुसार पूर्वी खण्डमा 4 किलोमिटर पिच गर्न बाँकी रहेको छ, जसमा दाउन्नेको उकालोमा उक्त कार्यालयले हेर्ने 2400 मिटर अरुण खोला र चोरमाराको पुलको छेउमा पिच गर्न बाँकी छ। पश्चिमी खण्ड पर्ने 48 किलोमिटर सडकमध्ये करिब 40 किलोमिटर सडकको काम सम्पन्न भएको आयोजनाको कार्यालयले जनाएको छ। कञ्चनपुरमा बाढीका कारण वर्षेनी सयौं बिघा खेतीयोग्य जमिन चरीचरण र वन क्षेत्र कटान तथा पटानमा पर्ने गर्दछन्। बाढीका कारण हजारौं परिवार विस्थापित भएका छन् भने मानो रोपेर मुरी फल्ने खेत बगर बनेका छन्। तर स्थानीय भने बगर बनेको खेतको कर तिर्न बाध्य छन्। उनीहरूले तटबन्ध निर्माण, कर छुट र दीर्घकालीन बाढी नियन्त्रणको माग गरेका छन्।
शुक्लाफाटा नगरपालिका 12 की गंगादेवी राणाको कुनै बेला 1.5 बिघा जमिन थियो, तर अहिले अधिया गरेर परिवार पाल्नु परेको छ। 2065 सालमा दोदा नदीले विस्थापित गरेपछि उहाँको यो अवस्था आएको हो। बाढीले राणाको खेत मात्रै बगाएन, शुक्लाफाटा र लालझाडीमा 250 बिघा जमिन बगर बनाएपछि धेरैको बिचल्ली भएको छ। दोदाका कारण 13 वर्ष अघि गाउँ नै विस्थापित भए पनि हरेक वर्ष आउने बाढीको जोखिम भने अझै टरेको छैन।
यहाँ जम्मा जो बलुआ दिखा था, जम्मा गांव बसे रहे, खेती रहे, सबैको बिचारे के ले जाओ, जीवन बचानता ही जामे बैठो। अब जहू में नदी ले जाए हो देखी रहे तुम।
कञ्चनपुरमा लगातारको बाढी र नदी कटानका कारण खेतीयोग्य जमिन बगरमा परिणत भएपछि स्थानीय बासिन्दा गम्भीर समस्यामा परेका छन्। बाढीले खेत पुरिँदा उत्पादन पूर्ण रूपमा नष्ट भएको छ। फलस्वरूप बाढीपछि जीविकोपार्जनको स्रोत गुम्दा आर्थिक संकट थप चर्किएको छ। यता मानो रोपेर मुरी फल्ने खेतहरू बगर बनेपछि बिचल्लीमा परेका स्थानीय बासिन्दा करको भारले छनै थिचिएका छन्।
तपाईँको 47मा त्यहाँ बस्ती उठ्या हो, त्यसपछि 64मा व्यापक काट्यो, त्यहाँबाट काटेर यहाँसम्म पुर्याइदियो। उताको खोला फेरि 69 असोज 2 गते यसमा मिसिया हो बनहारा।
कञ्चनपुरमा हरेक वर्ष बाढी डुबान र कटानका कारण सयौं बिघा जमिन बगरमा परिणत हुने गरेको छ। बाढीले बस्ती नै विस्थापित हुँदा पनि त्यसको रोकथामका लागि सरोकारवालाको ध्यान गएको देखिँदैन, जसले गर्दा जोखिम क्षेत्रमा बस्नेहरू आगामी वर्ष अझ ठूलो क्षति हुने हो कि भन्ने चिन्तामा छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Kanchanpur.
नदीको कटान र पटानले गर्दा खेतीयोग्य जमिन वर्षौंदेखि बगरमा परिणत भएका छन्।
यसरी बगर बनेका खेतलाई खेतीयोग्य बनाउन र बाढीका कारण हुने कटान पटान रोक्न के गर्नु पर्ला भनेर आज हामीले कञ्चनपुरका स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब त्यसको लागि त हजुर अब तटबन्ध हुनु पर्यो। यो त यही सालमा काटेको त्यो पेड देखाउँछ नि, यो नदीको झाडीमा, यो एकै पानीमा गयो बगायो। उता थियो यो खोला, फेरि त्यो खोला बगेर यसो गयो, फेरि त्यो खोला आयो यसो। अब पुरा त्यस्तै छ, कसैले यहाँ बनाउँदैन, के गर्ने? नेता यस्ता हुन्छ कि के सरकारै यस्ता छ कि बजेटै दिँदैन।
बस्तीलाई यदि बचाउनु पर्यो भने यहाँको जनताहरूको मार बुझ्छ भने नेपाल सरकारबाटै यो स्थानीय सरकारले वडा कार्यालयले सिफारिस गरेर यहाँ चाहिँ के भन्छ गुरु योजना हालेर गुरु योजना मार्फत नै पक्की बाँध भइदिएको भए धेरै राम्रो हुने थियो म्याडम।
कुछ ना दे रहा सरकार, डूबत रहे हैं। तो सरकार बाबू का बना दे तटबंधन ऐसे सब पूरा नदी कटाए रहो जम्मा।
अब यही हो, तटबन्धनको लागि तटबन्धन गरिदियो भने त बढिया हुन्थ्यो। नदी कटाउन लागेको छन् सब समस्या छ। झोलुङ्गे पुल थियो त्यो पनि भाँचियो टुट्यो। तटबन्धन गरिदियो भने बढिया छ।
बाहर आए बड़ जोर से तो हमार बड़ा समस्या हो जाए, गोरु बच्चू भगैना यानी कि मनै फे बसना। अब सरकार त आए हेर का चल जाए, हेर फे नहीं आयल हो अभिनसम्म।
गुल्मीमा किसानहरू समूह तथा सहकारी मार्फत संगठित भई चक्लाबन्दी प्रणाली बनाएर सुन्तला उत्पादनमा जुटेका छन्। परम्परागत खेती प्रणालीलाई परिमार्जन गर्दै व्यवस्थित र व्यावसायिक रूपमा सुन्तला खेती विस्तार गरिएको छ।
गुल्मी जिल्लामा वर्षौंदेखि बाँझिँदै गएको जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला, कागती लगायतका खेती गरिएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 680 रोपनी जग्गामा समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला तथा कागती खेती गरिएको छ।
हाम्रो पुरानो परेको खेतीभन्दा सुन्तला फलफुल जातबाट अलि लाभान्वित हुन्छ भन्ने हेतुले अब सबैको सरसल्लाहले अलि चाक्लाबन्दीतिर आएको र खुसी पनि लागेको। सुन्तला हाम्रो लगाएको करिब 3 वर्ष जति भयो। अनि यसमा खुसी लाग्छ, सुन्तला आम्दानी लाग्छ।
आजभन्दा 3 वर्ष पहिले हो। अब यसमा 3 वर्ष हुन्छ, यसमा 3 सिजन हुन्छ, 3टा असार कट्छ यसबाट। लगभग 2500 सुन्तला होला, 2500 प्लसै होला यो सुन्तला।
चक्लाबन्दी गरी खेती गर्दा उत्पादन वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हालको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ सुन्तला जोन कार्यालयको सहयोगमा धुरकोट 1मा सूर्योदय कृषि तथा पशु बहुउद्देश्य कृषि सहकारी, धुरकोट 2 पिपलधारामा खनाल सुन्तला फर्म, शुभ सन्देश उपभोक्ता सहकारी संस्था र माधुरी कृषि तथा सुन्तला जात फलफुल फर्म मार्फत चक्लाबन्दीमा सुन्तला खेती सुरु गरिएको छ। मदाने 6मा कंके देउराली बिउ उत्पादन कृषि समूह र सत्यवती 8मा लामपाटा कृषि तथा पशुपंक्षी समूह मार्फत कुल 680 रोपनीमा चक्लाबन्दी मार्फत सुन्तला खेती गरिएको छ। चक्लाबन्दी खेती गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% रकम उपलब्ध गराइएको छ। सुन्तलाका बिरुवाहरूले करिब 3 वर्षबाट उत्पादन दिन सुरु गर्दछ। पछिल्लो समय बसाइसराईका कारण जनशक्ति अभावले उब्जनशील जमिन पनि बाँझिने क्रम बढिरहेको बेला जिल्लामै नमुना रूपमा चक्लाबन्दीमा सुन्तला र कागती खेती गरिएको छ। जिल्लामा 1278 हेक्टर सुन्तला उत्पादनशील क्षेत्र रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा बिरामीहरूको संख्यामा वृद्धि भएको छ। चिसो बढेसँगै बालबालिका र ज्येष्ठ नागरिकहरू बढी बिरामी भइरहेका छन्। बालबालिकाहरूमा भाइरल ज्वरो र रोगाखोकीको संक्रमण देखिन थालेका छन्। ज्येष्ठ नागरिकहरूलाई दम र उच्च रक्तचापको समस्या देखिन थालेको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले जानकारी दिनुभयो। चिसो बढेसँगै दैनिक बिरामीहरूको चाप बढिरहेको उहाँको भनाइ छ। चिसोका कारण बिरामी संख्या बढेसँगै अस्पतालका बेडहरू पनि बिरामीले भरिन थालेका छन्। निर्माण भएको नयाँ भवन सञ्चालनमा नआएपछि बिरामीको व्यवस्थापनमा समेत समस्या भएको अस्पतालले जनाएको छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.37 अङ्कले बढेर 2619.99 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा विकास ब्याङ्कको 1.56%, होटल तथा पर्यटन समूहको 1.49, अन्य समूहको 1.15%ले उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3 अर्ब 44 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 78,04,000 किता सेयर 3 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ। नागरिक सम्बन्ध प्रगाढ बनाउन नेपाली सेना र सर्वसाधारण नागरिकहरूलाई सामूहिक लाभ हुने विभिन्न गतिविधि सेनाले सञ्चालन गर्दै आएको छ। यस क्रममा नेपाली सेनाको वज्रदल गणको आयोजनामा इम्प्लान्ट विद्यालयको सहकार्यमा चौथो इम्प्लान्ट स्कुल रनिङ सेल प्रतियोगिता आजदेखि सुरु गरेको छ।
नेपाली सेनाका बहालवाला वा अवकाश प्राप्त सैनिक आश्रित सन्ततिहरूको शैक्षिक व्यवस्थापन गर्न इम्प्यानल्ड स्कुल छनौट गरी कक्षा 4 देखि कक्षा 12 सम्म सैनिक कल्याणकारी कोष मार्फत शैक्षिक सत्र 2076बाट पढाउँदै आएको छ। बाँकेका 18 र बर्दियाका 9 इम्प्यानल स्कुलका बीचमा सेना र नागरिकको सम्बन्ध प्रगाढ बनाउन रनिङ सिल्ड आयोजना गरिएको वज्रदल गणका गणपति प्रमुख सेनानी रामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
जम्मा 27वटा विद्यालयहरू चाहिँ नेपाली सेनासँग इम्प्यानल भएका छन् र आजबाट सुरु भएको यो प्रतियोगितामा जम्मा 15वटा विद्यालयहरूले सहभागिता जनाएका छन्। किसिमको प्रतियोगिताले सैनिक नागरिक सम्बन्धमा चाहिँ एउटा नयाँ आयाम थपिने र यसलाई अझ सुदृढीकरण गर्ने चाहिँ नि हामीले विश्वास लिएका छौँ।
इम्प्यानल स्कुल रनिङ सिल्ड आयोजक समितिका संयोजक किशन गुरुङले प्रतियोगितामा 15 विद्यालयले भाग लिएको जानकारी दिँदै यस्ता कार्यक्रमले नेपाली सेना र नागरिक बीचको सम्बन्ध सुमधुर बनाउने विश्वास व्यक्त गर्नुभयो।
इम्प्यानल स्कुलमा चाहिँ अहिले 15 विद्यालयहरू सहभागी हुनुहुन्छ र यसले चाहिँ इम्प्यानल खेलकुदले चाहिँ सेना र पब्लिकको एउटा चाहिँ सहकार्यमा यो भइरहेको र एक आपसको चाहिँ सम्बन्धलाई अझै प्रगाढ गर्दै गइरहेको छ र हामीहरूले चाहिँ बच्चाहरूलाई खेलकुदमा अनुशासित भएर आफ्नो स्वास्थ्य र आफ्नो अरू क्षमता वृद्धि गर्नको लागि यो खेलकुद निरन्तर गर्दै अहिले चौथो संस्करणमा हामी पुगेका छौँ।
नेपाली सेनाले बाँके र बर्दियाका स्थानीय तहमा उत्कृष्टता हासिल गरेका विद्यालयलाई इम्प्यानल गरी नेपाली सेनाका बहालवाला र अवकाश प्राप्त सेनाका सन्ततिलाई पढाउँदै आएको छ। प्रतियोगितामा बाँकेको 10 र बर्दियाका 5 गरी 15 विद्यालयका फुटबल, कबड्डी र भलिबल खेलमा महिला 208 र पुरुष 475 गरी 683 जनाले भाग लिएका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा सरकारको विकास खर्च प्रतिशत कमजोर, पुँजीगत बजेट खर्च 8% मात्रै। निर्माणको जिम्मा लिएर आयोजना अलपत्र पार्ने प्रवृत्ति विरुद्ध सरकारका संयन्त्रहरू सक्रिय, सिंचाईतर्फका अलपत्र 22वटा रोक्न ठेक्का तोडिए। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 7 दललाई निर्वाचन आयोगको स्पष्टीकरण, 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन। बुटवल नारायणगढ खण्ड निर्माणको काम करिब 77% सम्पन्न, दाउन्ने बाहेक सबै स्थानमा राजमार्ग सहज बन्दै।
र चिसो बढेसँगै कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा सेवाग्राहीको संख्या बढ्यो। बालबालिका र ज्येष्ठ नागरिक बिरामीको संख्या धेरै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।